विशेष गरी मेरो मम्मी बुवा भएको भए चाहिँ मेरो यो अवस्था देख्नुहुन्थ्यो होइन। अब त्यो भएन, म सोचेँ होइन, धेरै रोएँ हस्पिटलमा एक्लै हुँदाखेरि। अब भित्र जान दिँदैन, बाहिर एक्लै हुन्छु नि त। अनि रोएँ, मेरो मम्मी बुवाहरू भएको भए सायद हो नाति भयो भएको थिएन, उसलाई गाह्रो थियो। त्यो बच्चा हुने ठाउँमा लगेको थियो कि कोठामा, त्यो कोठामा लगेको थियो। एकचोटि त गएको थिएँ म, गएर त्यो तातो पानीहरू दियो। अनि ऊ रोएको देख्दाखेरि कस्तो दुःख लाग्यो कि बिचरा कस्तो गाह्रो भयो होला भन्ने होइन। अनि फेरि जब ठ्याक्क बच्चा भयो भन्ने सुन्ने बित्तिकै त ओहो म त के खुसी भएर होइन, ल न कति छिटो हेर्नु पनि फेरि 1.5 घन्टापछि हेर्न पाएको। नाक चाहिँ मेरो जस्तो छ, अरू चाहिँ बुहारी जस्तै हो। फाइदा पनि छैन। मैले इन्टरभ्यू धेरै लियो, इन्टरभ्यू लिएर के गर्यो, मैले लाइभ दोहोरीमा 1.5 वर्ष इन्द्रेणीमा बितायो, 1.5-2 वर्ष जति, अनि 3 वर्ष जति खुल्दुलीमा बितायो होला मैले। अहिले म खुल्दुलीमा पनि छैन, इन्द्रेणीमा पनि छैन होइन। सायद म राम्रो थिएँ कि म नराम्रो थिएँ कि होला कि, अब उहाँहरूको उ थियो कि होइन, त्यो कुराहरू त हुन्छ नि त। मैले इन्टरभ्यू लिएँ, धेरै लिएँ, बुढी ल्याउँदाखेरि लिएँ, अर्को बुढी ल्याउँदाखेरि लिएँ, तर पाएँ त केही पनि नपाएँ त्यही दर्शक। तर मलाई अलिकति दुःख लागेको छ हाम्रो कलाकार दाजु दिदीहरूप्रति होइन, हाम्रो अग्रज होइन। म पनि कुनै दिन तपाईँहरूको च्यानलबाट गुन्जिन्थेँ होइन। मेरो लाइभ दोहोरी पनि धेरै दर्शकहरूले मन पराएकै हो। तर कुनै दिन मेरो के अरे भ्युज आउँदाखेरि हाई हाई यता तेज बिसी उता तेज बिसी हुन्थ्यो होइन। तर आज मान्छेहरूलाई यस्तो होइन, म तपाईँहरूलाई दुःख लाग्छ होला, तर मैले यो कुरा किन भनेको भन्दाखेरिमा चाहिँ सबैजनाले यति शुभकामना दिनुभयो दर्शकहरूले सबैले होइन। तपाईँहरूले उहाँहरूले मैले उहाँहरूको फोटो होइन बर्थडे आउँदा नि विस गर्छु, कतै जाँदा पनि विस गर्छु होइन, केही गर्दा पनि विस गर्छु के होइन। म पनि त उहाँहरूको एउटा उहाँहरूसँग जोडिएको थियो के, उहाँहरूसँग जोडिएको थियो। उहाँहरूले यति अलिकति पनि म माथि माया दया भएको भए गाह्रो भयो होइन। अनि रोएको म राति उसलाई गाह्रो भयो, अब के गर्ने लौ न बुढो जाऊँ भन्छु, अनि होइन अहिले भोलि जाउँला तपाईँलाई पनि गाह्रो हुन्छ भन्छ उसले नि। फेरि भाइ बहिनीहरू फुपूको छोरा छोरीहरू पनि थियो होइन। खासमा त चाहिने त उनीहरू हो, र एकल फोन पनि गर्नु भएन कि मलाई धेरै चित्त दुखाएको छ। मैले आशा गरेको थिएँ होइन, कुनै दिन म पनि चाहिएको थियो होला होइन काठमाडौँमा। अर्को कुरा चाहिँ बच्चा नर्मल डेलिभरी भयो, अनि त्यसमा चाहिँ एकदमै खुसी छु। अनि तुलसीलाई पनि स्वस्थ भयो, स्वस्थ अब अलिक गाह्रो त भइहाल्छ यस्तै बेलामा होइन।
हजुर।
अब एक्लैले खानाहरू बनाउने सबै कुराहरू एक्लैले गर्नु पऱ्यो नि त। अब मैले पनि सजिलो पनि छैन, धेरै गाह्रो छ होइन। 3 रात 3 दिन भयो म नसुतेको, सबै कुराहरू एक्लैले म्यानेज गर्नुपर्ने। विशेष
ओके, तेजजीलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा।
धन्यवाद, नमस्कार।
हजुरलाई धेरै धेरै बधाई छ, छोरा जन्मिएको छ होइन, कति खुसी हुनुहुन्छ?
एकदमै, म त हत्ता ऊ भइसकेको थिएँ होइन। अब मैले खासै इन्टरभ्यू पनि नलिने भने अब फर्स्टमा चाहिँ होइन, मैले आफ्नो ब्लगहरू सबैले हेरिराख्नु भएको छ, हालिरहेको छु।
हजुर।
अनि मैले इन्टरभ्यू पनि नलिने भनेको, तर अब आइहाल्नु आयो, रुममै पुगिसकेको मान्छेलाई किन त्यसै पठाउनु होइन। त्यही भएर ठिकै छ, खुसी छु एकदमै। नर्मल तरिकाले भयो, एकदम खुसी छ।
त्यही त तपाईँको शुभचिन्तकहरूले भ्लगको मार्फतबाट त शुभकामना दिइराख्नु भएको छ होइन, त्यही पनि अब एउटा सानो कुराकानी भेटघाट जस्तो पनि भयो आज यो होइन।
दिइसक्यो।
बुवा हुँदाखेरि चाहिँ सबैभन्दा पहिलो फिलिङ चाहिँ के आउँदो रहेछ भाइलाई?
बुवा हुन सजिलो पनि छैन, धेरै गाह्रो छ होइन। 3 रात 3 दिन भयो म नसुतेको, सबै कुराहरू एक्लैले म्यानेज गर्नुपर्ने। विशेष गरी मेरो एकजना दाइ हुनुहुन्थ्यो कि, विशेष गरी उहाँको लागि चाहिँ मैले यो कुराहरू चाहिँ म भन्नै पर्छ होइन। उहाँले एकदमै मलाई हेल्प गर्नुभएको छ। सिङ्गर गणेश कडाराको श्रीमती मेरो भाउजू, मैले मेरो धर्मदाइ बनाएको थिएँ।
हजुर।
यस्तो बेलामा उहाँ आउनुभयो, रातभरि 2 वर्षको छोरालाई छोडेर रुममा होइन, अनि हामीलाई हेल्प गर्नुभयो, राति साथ दिनुभयो, एकदमै सपोर्ट गर्नुभयो। अनि हाम्रो दिव्या अछामी बहिनी लाइभ दोहोरी गायिका आउनुभएको थियो, अनि रितिका बस्ने दिदीहरू आउनुभएको थियो, हाम्रो पास्टर बुवाहरू धेरैजना आउनुभएको थियो।
हजुर।
एकदमै खुसी लाग्यो, माया गर्नुभयो, साथ सपोर्ट दिनुभयो। र अब कतिपय आफन्तहरू पनि मेरो फुपूको छोरा बुहारी आउनुभएको थियो। तर अब मैले धेरैजनाको आश गरेको थिएँ, मैले मेरो भाइ बहिनीहरू फुपूको छोरा छोरीहरू पनि थियो होइन। खासमा त चाहिने त उनीहरू हो, र एकल फोन पनि गर्नु भएन कि मलाई धेरै चित्त दुखाएको छ। मैले आशा गरेको थिएँ होइन, कुनै दिन म पनि चाहिएको थियो होला होइन, काठमाडौँमा पहिलोचोटि आउँदाखेरि काठमाडौँमा कस्तो अप्ठ्यारो हुन्छ होइन, त्यो कुराहरू बिर्सियो होला मान्छेहरूले होइन, केही छैन।
हजुर।
र अर्को कुरा चाहिँ बच्चा नर्मल डेलिभरी भयो, अनि त्यसमा चाहिँ एकदमै खुसी छु। अनि तुलसीलाई पनि स्वस्थ भयो, स्वस्थ अब अलिक गाह्रो त भइहाल्छ यस्तै बेलामा होइन, अब एक्लैले खानाहरू बनाउने सबै कुराहरू एक्लैले गर्नु पऱ्यो नि त।
हजुर।
अब मैले पनि मलाई बनाउन आउँदैन, अहिले बिचरा गोपाल भाइ आएको भएर उनको श्रीमतीले अलिकति हेल्प गरिदेऊ न भनेर बहिनीलाई त्यहाँ उ गर्न खाना बनाउनलाई अलिक थोरै हेल्प गरिदियो भनेर बहिनीले हेल्प गरिदिँदै हुनुहुन्छ। हाम्रो मनु लामा दिदीहरू आउनुभएको थियो अघि, अनि मासुहरू ल्याइदिनु भएको थियो, कुखुरै ल्याइदिनु भएको थियो, अनि एकदमै आभारी छु।
हजुर।
हजुरहरू आउनुभयो। खासमा चाहिँ हाम्रो पत्रकार दाईहरू धेरैजना रिसाउनु भएको छ, अस्तिदेखि मिलन दाईहरू धेरै रिसाउनु भएको छ, उहाँहरूप्रति पनि क्षमा छु। किनभने अब तपाईँहरूले लिने पनि यही इन्टरभ्यू हो, मैले लिने पनि त्यही हो होइन। मैले जुन जुन कुरा मैले आफ्नो भ्लगद्वारा भनिरहेको छु त्यही कुरा उसमा पनि भन्ने हो होइन। त्यही भएर मैले हजुरहरूलाई कष्ट नगरे हो। दिदी आइहाल्नु भयो, ठिकै छ, खुसी लाग्यो।
होइन, ठिकै छ, बुझ्नेले बुझिहाल्नुहुन्छ, त्यस्तो उयो गर्नु पर्दैन होइन। भ्लगको मार्फतबाट पनि धेरैजनाले शुभकामना दिइराख्नु भएको छ होइन।
होइन अब यस्तो हुन्छ कि फेरि पत्रकारमा पनि ए अनितालाई बोलाए हामीले चाहिँ बोलाएन भन्ने हुन्छ क्या यहाँ, कहाँ सोचे जस्तो छ त, कतिपय मान्छेहरूले कस्तो अर्कै अर्थ लाउँछ नि त।
हजुर।
तर मैले त्यो तरिकाले कहिले पनि उ गर्दिनँ। मैले खासमा इन्टरभ्यू दिएर फाइदा पनि छैन। मैले इन्टरभ्यू धेरै लियो, इन्टरभ्यू लिएर के गर्यो, मैले लाइभ दोहोरीमा 1.5 वर्ष इन्द्रेणीमा बितायो, 1.5-2 वर्ष जति, अनि 3 वर्ष जति खुल्दुलीमा बितायो होला मैले। अहिले म खुल्दुलीमा पनि छैन, इन्द्रेणीमा पनि छैन होइन। सायद म राम्रो थिएँ कि म नराम्रो थिएँ कि होला कि अब उहाँहरूको उ थियो कि होइन, त्यो कुराहरू त हुन्छ नि त। मैले इन्टरभ्यू लिएँ, धेरै लिएँ, बुढी ल्याउँदाखेरि लिएँ, अर्को बुढी ल्याउँदाखेरि लिएँ, तर पाएँ त केही पनि नपाएँ, त्यही दर्शकहरूको माया मात्रै हो, अरू त केही पनि होइन। त्यही पनि यति हो कि अब देखिरहन पर्दामा पहिल्यैदेखि देखिरहेको भएर मैले आफ्नो ब्लग बनाउन त्यही तरिकाले ब्लग बनाउन लागेको। आज चाहिँ विशेष गरी मेरो मम्मी बुवा भएको भए चाहिँ मेरो यो अवस्था देख्नुहुन्थ्यो होइन। अब त्यो भएन, म सोचेँ होइन, धेरै रोएँ हस्पिटलमा एक्लै हुँदाखेरि, अब भित्र जान दिँदैन, बाहिर एक्लै हुन्छु नि त। अनि रोएँ, मेरो मम्मी बुवाहरू भएको भए सायद हो नाति भयो मेरो छोराले बिहे गरेर छोरा जन्मायो भन्ने हुन्थ्यो होला, तर भएन। मेरो धर्म मम्मी अनि मेरो धर्म आन्टी माया श्रेष्ठ आन्टी, धर्म आन्टी अहिले उता हुनुहुन्छ, बाहिरै हुनुहुन्छ। अनि मेरो धर्म मम्मीहरू अनि वीरबहादुर दाईहरू, यहाँहरूलाई धेरै मिस गरेको छु। हाम्रो सीमा श्रेष्ठ दिदीहरू अनि रितिका दिदीहरू, यहाँहरू धेरै, मनु दिदीहरू अहिले हस्पिटल पुगेर यहाँ पुऱ्याएर जानुभयो। अनि उहाँहरूप्रति धेरै आभारी छु, धेरै माया गरिदिइराख्नु भएको छ। मैले लाइभ दोहोरी गाउँदा पनि माया गर्नुभएको थियो, अहिले नगाउँदा पनि माया गर्नुभएको छ। गाउन चाहिँ मैले छोडेको छैन, गाइरहेको छु, तर अहिले अवस्था मेरो यस्तो छ होइन, मेरो यता हेर्ने कि उता हेर्ने भएको छ, त्यही कारणले गर्दाखेरि। तर मलाई अलिकति दुःख लागेको छ हाम्रो कलाकार दाजु दिदीहरूप्रति होइन, हाम्रो अग्रज होइन। म पनि कुनै दिन तपाईँहरूको च्यानलबाट गुन्जिन्थेँ होइन, मेरो लाइभ दोहोरी पनि धेरै दर्शकहरूले मन पराएकै हो। तर कुनै दिन मेरो के अरे भ्युज आउँदाखेरि हाई हाई यता तेज बिसी उता तेज बिसी हुन्थ्यो होइन। तर आज मान्छेहरूलाई यस्तो होइन, म तपाईँहरूलाई दुःख लाग्छ होला, तर मैले यो कुरा किन भनेको भन्दाखेरिमा चाहिँ सबैजनाले यति शुभकामना दिनुभयो दर्शकहरूले सबैले होइन, तपाईँहरूले उहाँहरूले, मैले उहाँहरूको फोटो होइन बर्थडे आउँदा नि विस गर्छु, कतै जाँदा पनि विस गर्छु होइन, केही गर्दा पनि विस गर्छु के होइन। म पनि त उहाँहरूको एउटा उहाँहरूसँग जोडिएको थियो के, उहाँहरूसँग जोडिएको थियो। उहाँहरूले यति अलिकति पनि म माथि माया दया भएको भए एकल फोन होइन, तेज भाइ तिमी अपाङ्ग छौ होइन, कुनै दिन त्यो शब्द उहाँहरूले इन्टरभ्यूमा भन्नुभएको थियो नि त होइन, तेज भाइ कस्तो छ, बुवाहरूले कस्तो छ भन्न भने पनि अब एउटा फोटोमासम्म मैले फोटो हालेको थिएँ, त्यो फोटो त देख्नुभयो होला अवश्य पनि, फ्रेन्ड हुनुहुन्छ सबैजना। अनि एउटा कमेन्ट भन्नेसम्म पनि उहाँहरूमा भएन कि, लाइक पनि आएन क्या।
किनभने उहाँहरू दुखी हुनुहुन्छ कि या सुखी हुनुहुन्छ त्यो थाहा भएन। म मेरो बच्चा पाउँदाखेरि होइन, तर मैले चाहिँ उहाँहरूलाई मैले अग्रज भनेर नै पुज्छु। मैले यो घरको भित्ता भित्तामा उहाँहरू सबै जति पनि मैले कलाकार दाजुहरूसँग, म दिदीहरूसँग काम गरेको छु, उहाँहरूको फोटो मैले बनाउने मैले सोच गरेको छु, त्यो म सम्झनाको लागि पनि होइन। फेरि पनि म तपाईँहरूसँग काम गर्न त आउँछु अवश्य पनि, तर यति दुःख लागेको छ कि तपाईँहरूले एकचोटि भए पनि होइन, यति के अरे तपाईँहरूसँग 3 वर्ष काम गर्दाखेरि एकदम सँगै घुलमिल हुँदाखेरिको पल र अहिले हजुरहरूले नसम्झिँदाको पल एकदमै मलाई दुःखदायक भएको छ कि एकदमै। त्यो चाहिँ
हजुर, उहाँहरूले पनि अब कार्यव्यस्तताको कारणले हुनसक्छ, केही रिजन हुनसक्छ, पक्कै पनि दर्शकको माया धेरै पाउनु भएको छ होइन, त्यतिमै खुसी हुनुपर्छ होइन।
होइन। त्यही हो। तर अब ब्लगहरू फोटोहरू त देख्नुभयो होला नि त, अलिकति अब एउटा मेसेज छोडे पनि मान्छेलाई हौसला हुँदो रहेछ कि होइन। त्यति यस्तो बेलामा चाहिँ मैले कल्पना भाउजूलाई भने नि, कल्पना भाउजू मेरो आमा बनेर आउनुभएको के त्यतिखेर, म भन्छु के, किनभने मलाई यो जति सानोबाट दुःख भोगेँ भोगेँ, तर यो दुःख भनेको धेरै ठुलो रहेछ क्या। यो भनेको बच्चा जन्माउँदाखेरि अब अपाङ्ग मान्छे उता फेरि अर्को मान्छेले अर्कै अर्थ लगाइदिने, कुरा लगाइदिने, ए त्यहाँ त राम्रोसँग हेरेन भने बच्चा चोरिदिन्छ भन्ने, कोही के भन्ने, भोलि अब कोहीले के, सबैको कुरा सुन्दा त मेरो त दिमागै अर्कै हुने कि।
ओहो।
अनि अलि हौसला दिने मान्छेहरू पनि होइन, मम्मीहरूले अब हुन आन्टीहरूले त फोनबाट भए नि हौसला दिइराख्नु भएको थियो मेरो धर्म मम्मीहरूले, तर पनि अलिकति आशा हुँदो रहेछ होइन। गोपाल भाइहरूले नि धरी फोन गरेर दाइ भनेर हुन्छ नि त, हौसला दियो नि त यिनीहरूले नि होइन। तर उहाँहरू त अब मलाई यति हेल्प गर्ने मान्छे आज भोलि किन चाहिँ मसँग रिसाउनु भयो, अब त्यतिमा चाहिँ दुःख लागेको छ। अब मैले केही गल्ती गरेको भए पनि क्षमा प्राप्ति छु होइन।
हजुर, अब अरू केही चाहिँ गरिराख्नु भएको छैन भनेपछि हजुर?
अहिले त केही गरेको छैन।
हजुर, भने चाहिँ गाह्रो भइरह होला होइन अब जीविकोपार्जन गर्नलाई पनि।
अब गाह्रो भनेपछि गाह्रै छ, अब ठिकै भनेपछि ठिकै पनि छ। अहिले अब दर्शकहरूको मायाले होइन, एकदमै माया दिइराख्नु भएको छ मेरो ब्लगद्वारा पनि होइन, धेरै माया साथ सपोर्ट दिनुभएको छ। त्यति अप्ठ्यारै भन्दा पनि अप्ठ्यारै पनि छैन। मलाई गाह्रो चाहिँ जति बेला म काम दोहोरीमा गीत छोप्न जान्थेँ त्यतिखेर धेरै गाह्रो भएको थियो, किनभने त्यतिखेर अब 750 आउँथ्यो, अब बेलुकातिर तरकारी नुन ल्याउँदा यताउति केही न केही गर्दा पानीहरू यताउति गर्दा सिद्धिहाल्थ्यो, रुम भाडा तिर्दाखेरि पनि गाह्रो हुन्थ्यो कि। अब अहिले मैले आफूले भ्लग बनाउन थालेपछि दर्शकहरूको माया होइन त्यो पाएको छु। अनि त्यस कारणले गर्दाखेरि त्यति धेरै जति मलाई पहिला थियो त्यति धेरै छैन।
हजुर, अब अलिकति डेलिभरी कुरा पनि गरौँ होइन। अब श्रीमतीलाई लगिराख्दाखेरि, हस्पिटलमा लगिराख्दाखेरि चाहिँ मनमा के कस्तो कुराहरू खेल्दो रहेछ त, पहिलो अनुभव हो नि त तपाईँको पनि।
त्यतिखेर त म रातभरि राति उसलाई गाह्रो भयो होइन, अनि रोएको म राति उसलाई गाह्रो भयो, अब के गर्ने लौ न बुढो जाऊँ भन्छु, अनि होइन अहिले भोलि जाउँला तपाईँलाई पनि गाह्रो हुन्छ भन्छ उसले नि फेरि। अनि रातभरि सुतेन, बिहान 4 बजे उठेर अनि हाम्रो पसलको यहाँ किराना पसलको होइन, तर किराना पसल उहाँ त मेरो नाता त केही छैन, तर त्यति हेल्पफुल गर्ने मान्छेहरू क्या, कोही कोही त धेरै राम्रो मान्छे पनि हुन्छन् होइन। उहाँले उमेश साउद दाई यहीँनिर पसल छ हाम्रो किराना पसल, म सधैँ पानीहरूदेखि लिएर रासन पनि त्यहीँबाट ल्याउँछु। अनि उहाँलाई मैले उठाएँ क्या राति, दाइ यो लौ न अब के गर्ने, पैसा पनि अलिअलि थियो त्यो इसिओमा थियो कि होइन, अब लग्नलाई त भाडाहरू चाहियो। अनि रातिको 4 बजे उठाएँ, उठ्नुभयो क्या, उठेर अनि पैसाहरू दिनुभयो, मैले उहाँलाई इसिओमा हालिदिएँ। अनि गएर भर्ना गर्न पर्ने भयो। अब बहिनीहरूलाई फोन गरेँ, लगभग मैले 200-300 चोटि फोन गरेँ होला क्या मेरो फुपूको छोरीलाई, मेरो बहिनीलाई। फोनै उठाएँ, मोरी काट्यो उठा अब लौ अब म एक्लै के गर्ने, भित्र जान दिँदैन। अनि भाइ बुहारी त्यहाँ मेरो फुपूको छोरा र बुहारीलाई बोलाएँ, बल्ल बल्ल आउनुभयो। अनि अलिकति मन शान्त भयो। जब भाउजू आउनुभयो त्यसपछि मात्रै ऊ भयो, नत्र त छोरा छोरी पाउन जस्तो गाह्रो त केही पनि नहुँदो रहेछ भने बिहे गर्न पनि त्यस्तो गाह्रो भएन मलाई।
अनि भनौँ न पहिलोचोटि सन्तानलाई आफ्नो हातमा लिँदाखेरिको अनुभव अलिकति सुनौँ न।
पहिलोचोटि म त हिजो पहिला बच्चा भयो होइन, मोबाइलमा चार्ज थिएन, सबैले फोन गरिरहेको थियो कस्तो छ के छ भनेर दिदीहरूले होइन मम्मीहरूले।
हजुर।
अब बच्चा भएको थिएन, उसलाई गाह्रो थियो, त्यो बच्चा हुने ठाउँमा लगेको थियो कि कोठामा, त्यो कोठामा लगेको थियो। एकचोटि त गएको थिएँ म, गएर त्यो तातो पानीहरू दियो, अनि ऊ रोएको देख्दाखेरि कस्तो दुःख लाग्यो कि बिचरा कस्तो गाह्रो भयो होला भन्ने होइन। अनि फेरि जब ठ्याक्क बच्चा भयो भन्ने सुन्ने बित्तिकै त ओहो म त के खुसी भएर होइन, ल न कति छिटो हेर्न पनि फेरि 1.5 घन्टापछि हेर्न पाएको बल्ल बल्ल। अनि हेर्न पाएँ। त्यतिखेरसम्म भाउजू हुनुहुन्थ्यो र अनि राम्रो भयो, खुसी लाग्यो, ए म लौ न अब कसरी हेर्ने, हेर्न जसले नि फोन गर्छ बच्चा भयो भन्छ, हो भइसक्यो भन्छु, कस्तो छ फोटो पठाउनु भन्छ, आफैले हेर्न पाएन यहाँ, आफूले कतिखेर हेरौँ भइसक्यो ल न अब यत्रो दुःख गरेर बल्ल बल्ल बच्चा जन्माएछु होइन, रातभरि दिनभरि नसुती नसुती अब आफूले अहिलेसम्म हेर्न पाएन, ल के गर्ने होला कस्तो होला होइन, अर्कै फिलिङ्स हुने कि त्यस्तो भएको थियो।
हजुर।
तर हेर्न पाएँ। अनि
को जस्तो हुनुहुँदो रहेछ, तपाईँ जस्तो कि हाम्रो बुहारी नानी जस्तै?
नाक चाहिँ मेरो जस्तो छ, अरू चाहिँ बुहारी जस्तै हो, नाक मात्रै हो मेरो जस्तो।
हजुर, जस बधाईको ओहिरो आइरहेको छ दर्शक बिनाले एकदम।
बधाई दिनेहरूको चाहिँ ओहिरो छ, एकदमै धेरै बधाई दिइराख्नु भएको छ र रुममै आएर पनि प्रत्यक्ष रूपमा भेटेर भए पनि साथ दिइराख्नु भएको छ। अहिले पनि यिनीहरू गोपाल भाइहरू पनि भेट्नै आउनु, तर हेल्प गर्नु पर्यो, के गर्नु त अब दाइको अवस्था यस्तो भएर हेल्प गरेर एकदमै खुसी छु।
हजुर।
अनि विशेष गरी चाहिँ म सबैभन्दा हृदयदेखि धन्यवाद चाहिँ कल्पना भाउजूलाई, अनि मेरो धर्म आन्टी माया श्रेष्ठ आन्टी, वीरबहादुर दाई, अनि मेरो धर्म मम्मी, अनि सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँसम्म पुग्नलाई पनि हेल्प गर्नुभयो उहाँहरू सबैजनाले। अनि नत्र म कसरी हस्पिटल जान्थेँ, कहाँबाट पैसा म्यानेज हुन्थ्यो होइन, सबै कुराहरू हुन्थ्यो नि त। अनि हाम्रो उमेश दाई, उमेश यो हाम्रो किराना पसलको दाई के, अनि उहाँ पैसा कम पऱ्यो, अनि त्यसपछि नर्मल डेलिभरी हुँदा पनि कहिले के टेस्ट कहिले के टेस्ट भन्दा भन्दा त 15-16 हजार खर्च भइसक्यो, औषधिहरू यताउति गर्दा त, अनि कहाँबाट हुन्थ्यो त।
गाह्रै छ अहिले बच्चा जन्माउन हुर्काउन एकदमै होइन। जे होस् बधाई छ हजुरलाई, धेरै धेरै शुभकामना, धेरै धेरै कङ्ग्रेचुलेसन।
अँ भने एकदमै Thank you, धेरै
हजुर, अब फेरि फेरि यसरी नै भेट गर्न पाऊँ, राम्ररी केयर गर्नुहोस्, धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धन्यवाद हजुरलाई पनि आउनुभयो। र अब सबैजनाले थाहा पाइसक्नुभयो त्यसको बच्चा भइसक्यो भनेर।
पुरा भिडियो चाहिँ तेजजीको भ्लगमा हेर्नु होला, तेज बिसी अफिसियलमा राखिराख्नु भएको छ, उहाँले भ्लगहरू बनाइराख्नु भएको छ, जान्ने नजान्ने सबै कुरा गरिराख्नु भएको छ उहाँले, सपोर्ट गर्नुपर्छ।
ब्लगहरू त्यसको बारेमा चाहिँ मलाई युट्युबको बारेमा खासै थाहा छैन, रोशन दाईहरूले हेर्दै राख्नु भएको छ। अनि कोड नम्बर 9 म त येल्लो आयो पनि ल न भ्युज धेरै आएको थियो भनेर त्यो भ्यू पैसै आउँदैन भन्छु, के थाहा त आफूलाई थाहा नभएर नि।
हजुर, गाह्रो छ भने जस्तो सजिलो छैन युट्युब चलाउनलाई पनि, धेरै नै गाह्रो छ है। जे होस् राम्रो होस् हजुरको, फलोस् फुलोस्। अब छोरा जन्मिसकेको छ, जिम्मेवारी अझै बढेको छ होइन, आगामी दिनमा अझै राम्रो गरेको देख्न पाओस्।
हजुर
धन्यवाद हजुरलाई।
हजुर, thank you.